ज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, मेरा आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, यहाँ उपस्थित सबै मेरा आदरणीय मान्यजनहरू, साथै मेरा सहपाठी साथीहरू, सबैमा मेरो नमस्कार। म अाकृति शिवाकाेटी। आज म आफू विद्यार्थी भएको नाताले शिक्षाको महत्त्वलाई दर्शाउने जमर्को स्वरूप शिक्षा हाम्रो अधिकार भन्ने विषयमा आफ्नो भनाइहरू राख्न गइरहेको छु। शिक्षा आजको आवश्यकता हो। हामीले पाउनै पर्ने अधिकारभित्रको एउटा पक्ष शिक्षाको अधिकार हो। अहिलेको समयमा आएर पनि कतिपय बालबालिकाहरूले शिक्षाको अधिकारबाट वञ्चित हुनु परेको अवस्था छ। आजका बालबालिका भविष्यका दृष्टि हुन्। उनीहरूलाई नै अन्धकारभित्र राख्यो भने देशले कसरी मुहार फेर्न सक्छ? त्यसैले संसार उज्यालो बनाउनु छ भने बालबालिकाहरूलाई शिक्षाको उज्यालो ज्योतिबाट अलग गराउनु हुँदैन। हुन त यस्ता कुराहरू कतिपय ठुला ठुला व्यक्तिहरूले भाषणमा मात्र सीमित गरेर व्यवहारमा त्यसको ठिक विपरीत गरेको पनि पाइन्छ। अझै पनि कतिपय ठाउँमा विद्यालयको मुहारसम्म देख्न नपाएका बालबालिकाहरू छन्। धेरै ठाउँमा मानिसहरूले उचित शिक्षा र चेतना नपाएर अन्धविश्वासका कारण अकालमै ज्यान गुमाउनु परेको छ। अन्धविश्वास मानसिक र सामाजिक रोग हो, जसले महारोग बनेर नेपाली समाजलाई छेद विच्छेद पारेको छ। यसले धनी, गरिब, शिक्षित, अशिक्षित, सभ्य, असभ्य सबैलाई छोएको छ। नेपाली समाजमा अझै पनि कतिपय ठाउँमा चुहिएको छानो छेउमा साइत हेराउनुपर्छ, चेलीले माइत जान तिथि हेर्नुपर्छ, झाडा पखालाले सिकिस्त हुँदा पनि पानी पिउन नदिई देवी देवताको दोष भनी कालो भाले चढाउने परम्परा छ। 21औं शताब्दीमा आएर पनि आजका मानिसहरू शिक्षा र चेतनाको अभावमा अन्धविश्वासका भक्त बनी अकालमै जीवन गुमाउन बाध्य छन्। यसलाई हटाउन गाउँ गाउँमा शिक्षा र चेतनाको ज्योति बाल्नुपर्छ। उत्तम विचार र प्रगतिशील सोच विचार अनि अग्रमानको यात्रा चलाउनुपर्छ भन्दै मेरा आफ्ना भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद अाकृति गुरुङ, एकदमै असाध्यै राम्रो स्पिच दिएर जानुभयो। शिक्षा हाम्रो अधिकार, साँच्चीकै शिक्षा हाम्रो अधिकार नै हो, एउटा चाहिनै पर्ने, जीवनमा चाहिनै पर्ने एउटा आधार हो।
एकदमै।